बिहिबारदेखि निरन्तर वर्षाका कारण आएको बाढीले लार्सा पुललाई बगाएको छ, जसले गर्दा चीन र नेपाल बीचको सम्पर्क पूर्ण रूपमा अवरुद्ध भएको छ। चाडपर्व नजिकिँदै गर्दा तातोपानी नाकाबाट नेपाल भित्रिने सामान, जसमध्ये खाद्य वस्तु, लत्ता र कपडाहरू छन्, सबै रोकिएका छन्। यस घटनाले नेपाल र चीन दुवै देशमा नकारात्मक असर पारेको छ। केही समय अघि पनि बाढीका कारण चीनबाट आएको सामानको ढुवानी रोकिएको थियो, जसले स्थानीय बजारमा संकट सिर्जना गरेको थियो। बारम्बार यही समस्या दोहोरिनु निकै दुखद कुरा हो र यसले नेपाल सरकारको व्यवस्थापन क्षमतामाथि प्रश्न उठाएको छ। सम्पर्क अवरुद्ध हुनुका साथै खाद्य वस्तु र अन्य आवश्यक सामानको आपूर्तिमा पनि ठूलो अवरोध उत्पन्न भएको छ। स्थानीय व्यापारी र उपभोक्ताहरूले चाँडै समाधान खोज्न नेपाल सरकारको ध्यान आकर्षण गराएका छन्, तर हालसम्म कुनै सकारात्मक कदम उठाइएको छैन। विशेषज्ञहरूले चाँडै यस समस्याको समाधान गर्न नेपाल सरकारको सक्रियता आवश्यक भएको बताएका छन्, ताकि चाडपर्वको समयमा आवश्यक वस्तुहरूको आपूर्ति सुनिश्चित गर्न सकियोस्। यस घटनाले सरकारको आपतकालीन व्यवस्थापन क्षमतामा सुधार गर्नुपर्ने आवश्यकता उजागर गरेको छ, ताकि भविष्यमा यस्ता समस्याहरूको सामना गर्दा तत्काल समाधान खोज्न सकियोस्। नेपाली जनताले यस समस्यालाई समाधान गर्न सरकारको चाँडै ध्यान आकर्षण गर्नुपर्नेछ, ताकि तातोपानी नाकाबाट आउने आवश्यक सामानमा रोकावट नहोस् र चाडपर्वको समयमा सामान्य जीवन जिउन सकियोस्।